जीवनमा त्यो मान्छेलाई माया गर्नु जसले तिम्रो यी तीन कुराहरुलाई बुझ्ने गर्छ। तिम्रो मुस्कान भित्र लुकेको पिडा, तिम्रो रिस भित्र लुकेको माया अनि तिम्रो बिबश्ता भित्र लुकेको कारण। कहिले काहीँ हामी कसैको लागि यति जरुरी पनि हुँदैनौ जति हामी सोच्ने गर्छौँ। त्यसैले जहाँ तिम्रो एकदम खाँचो छ त्यहीँ मात्र आफ्नो उपस्थिति दिनु, अन्यथा हरेकले तिमीलाई मजाकमा उडाइदिनेछ। फुल जति नै सुन्दर भए पनि प्रशंसा सधैं त्यसको मिठो बास्नाको गरिन्छ। त्यसै गरी मान्छे जति नै ठुलो र राम्रो भए पनि प्रशंसा सधैं उसको राम्रो गुणको गरिन्छ। घमण्ड रक्सीभन्दा ठुलो नशा हो, किनकि रक्सीले तिम्रो शरीरलाई मात्र हानि गर्छ, तर घमण्डले त तिम्रो अस्तित्वलाई नै मेटाइदिन्छ। वास्तवमा मान्छेले गल्ती गरेर दुनियाँबाट बच्न खोज्छ, तर बिचरा मान्छेलाई यो पनि थाहा हुँदैन कि सजाय दुनियाँले होइन समयले दिन्छ। मान्छेबाट भुल हुनु प्रकृति हो, त्यसलाई स्वीकार्नु संस्कृति र त्यसमा सुधार गर्नु प्रगति हो। मान्छेले तपाईसँग होइन तपाईको परिस्थितिसँग हात मिलाउने गर्छ। त्यसैले अरूलाई दोष नदिनु, आफ्नो परिस्थिति सुधार्ने कोसिस गर्नुहोस्। यदि कसैले तपाईलाई धोका दिन्छ भने यो उसको गल्ती हो, तर त्यही मान्छेले फेरि धोका दिन्छ भने यो तपाईको गल्ती हो। यदि तपाईको खुट्टामा जुत्ता छैन भने दुःख नमान्नुहोस्, किनकि दुनियाँमा यस्तो मान्छेहरू पनि छन् जोसँग खुट्टा नै छैन। त्यसैले तपाईसँग जे छ त्यसमै खुसी मनाउनुहोस्। यदि तपाईसँग हर परिस्थितिसँग सम्हालिन सक्ने क्षमता छ भने जसले जति नै नराम्रो गरे पनि त्यसले तपाईलाई केही असर पर्दैन।